सबै गना थियो, टमाटर यहाँ पारेर बसेको थियो, आलु उम्रेर बसेको थियो 3 दिनमा नि। त्यस्तो त्यस्तो भएर बस्दाखेरि पनि मैले घरमा खाने चिज केही नहुँदाखेरि पनि मैले 3 दिनसम्म म लम्पसार परेर बसेको छु कि साथीहरू। त्यस्तो अवस्थामा साथ कसले दियो? किराँतीले दिए। अघि भने नि मैले, त्यति बेलामा किराँतीले मलाई साथ देखियो, बुझ्नुभयो? ओ बहिनी माथिको छैन तलको मात्रै छ भाइ। भन्नाले माथिको वान पिस छैन, तलको कर्सेट चाहिँ छ क्या। त्यही भएर आज टच भयो क्या मलाई त्यो आइदिएँ। अनि त्यसले चाहिँ यहाँ खान लाग्यो, न्युरो खान लाग्यो, अनि न्युरो पकाइछु, न्युरोको अचार अति मिठो बनाउँछ फेरि त्यसले। अनि त्यस पछाडि चाहिँ अनि त्यो खाना नपार त होइन साथीहरू होइन, तैपनि के त्यो त्यस्तो त्यस्तो सानो सानो चिजले पनि कस्तो हट टच हुने क्या मलाई। अनि त्यही भएर क्या। ओइ दिदी मैले खाना खाइसकेँ नि, हेर्नुभयो मूल बसेको मन दिदी कस्तो हुन्छ भनेर। अनि कस्तो हुन्छ हुन्छ नि। हजुर हजुर भनिनु दिदी बहिनीहरू। मम्मीको वान पिसको पिपी अरे। म्याम यो वान फोटो पठाउनु त सिस्टर, फोटो पठाउनु त। कहिलेकाहीँ होइन, कहिलेकाहीँ आज पनि दिदीले रुवाइदिनु भयो हो र। यस्तो के मान्छेको दुःख आउँदो रहेछ क्या लास्टै। अनि काठमाडौँमा कसले मलाई के गर्यो भन्नु न। त्यही त साथीलाई मैले त मेरो मनको कुरा, मेरो व्यथा, मेरो मनका मैले भनेका कुराहरू, मैले चाहिँ साथीबिच भनेका कुराहरू आज छताछुल्त भएको हो नि त। ल मैले अर्काको पोइलै मन पराएँ अरे त, अर्काको पोइसँगै मैले बिहा गरेँ अरे नि त, अर्काको त्यो मतलबको कुरा होइन नि त होइन। तर मैले चाहिँ भनेँ नि त, ल मैले यस्तो गर्छु है भनेर भनेँ नि त। भन्दाखेरि कस्तो छ्यात्ताछुल्त भयो नि त होइन। अब पचेन, ऊ छ्यात्ताछुल्त भयो, तर पनि के कस्तो मनमा कस्तो हुँदो रहेछ के, अब त भन्ने हुँदो रहेछ क्या होइन। अनि तर चाहिँ मैले चाहिँ आज चाहिँ यो कुराले होइन कि मलाई खुसीको आँसु आएको कि साथीहरू। तर मलाई चाहिँ love you love you too मलाई के भन्दा भन्दाखेरि चाहिँ यस्तो भएर पनि यो स्थितिमा आइयो आज भन्ने कुराले खुसी आएको कि। मान्छेको दुःख पनि मैले भोगेँ, सुख पनि मैले भोगेँ त्यो नर्कको ठाउँमा होइन। तर म आज यो स्थिति पनि मैले भएँ भन्ने मलाई भयो क्या साथीहरू। त्यही भएर खुसीको आँसु आएको, यो दुःखको कुरै होइन के भन्ने मलाई भयो के। दुःखलाई जिते, दुःखलाई पार गरेर भ्याइयो साथीहरू। यहाँभन्दा के चाहियो भन्नु त। यो सिस्टर यति भएपछि दुःखलाई जितियो क्या। त्यही भएर दुःखलाई जित्न सक्नु नै पनि एउटा खुसीको कुरो रहेछ के है। अब रुनु पर्दैन। सिस्टर यी दुईटा कलरमा छ अब। त्यही त नि के मलाई पठाइदिनु अरे। हस् हजुरको कहाँ लर कहाँ पछार्दो रहेछ, मान्छे चिनाउँदो रहेछ, मान्छे चिनाउँदो रहेछ क्या। तर घोचपेच गर्नु घोचपेच नगरौँ भन्छु कि म चाहिँ। आज मलाई परेर भोलि तपाईँहरूलाई नै पर्न सक्छ कि। त्यसले घोचपेच गर्ने काम नगर्नु के, आफू आफ्नो गरी खाऊ है, आफू आफ्नो गरी खाऊ, आफू आफ्नो गरी र बस। अर्कोलाई घोच्ने पेच्ने क्याच्ने कुच्ने काम नगर, बस त्यति नै हो। जे छ छ तपाईँहरूको मनमा छ है। त्यो घोचपेच गर्ने काम नगरौ। बेचेर सक्छौ भने गरेर खाऊ। म त खुसी नै छु। मलाई यो घोचपेच गर्ने काम चाहिँ पटक्कै नगरौ के, घोचपेच त गर्दै नगरौ के। म जे गरेर खाएँ नि मै खान्छु के। म छाला बेचेर खाए नि खाम्ला, म उता नपरेर खाए नि खाम्ला, म विदेशै गएर बसेर बसौँला, मलाई नाठा खेलाएर खाए नि खाम्ला। मेरो पोइन्टको कुरा हो, मेरो इच्छाको कुरा हो। मलाई घोचपेच गर्ने काम गर्दै नगरौ कसैले पनि के, कसैले पनि घोचपेच गर्ने काम नगरौ है। मलाई म जे गरे नि गर्छु। म मासु बेचेर खाने खाम्ला, बेचेर खाने खाम्ला, म चाहिँ हाई हाई क्वालिटीको कपडा बेचे नि बेचौँला, म लो क्वालिटीको कपडा बेचे नि बेचौँला, म जे गरेर खाने खाम्ला। मलाई घोच्ने पेच्ने काम नगरौ के साथीहरू, दिदीबहिनी, म त्यही भन्छु। मेरो नामै नलियो, मलाई केही पनि नगरौ के। सक्छौ तिमीहरू गरेर खाऊ, मभन्दा पनि उन्नति गरेर खाऊ, अझै उन्नति गरेर खाऊ होइन, उन्नति अझै गरेर खाऊ। यहाँलाई देख्न पाऊँ, बरु मैले बरु दुई चार पैसा नकमाउँला, तिमीहरू कमाएर खाऊ, राम्रो गरेर खाऊ, अझै पनि गरेर खाऊ। तर मलाई घोचपिच गर्ने काम गर्दै नगरौ दिदीबहिनीहरू, म त्यो भन्छु। मलाई छड्के हान्ने काम, मलाई चड्के हान्ने काम गर्दै नगरौ, गरेर खाऊ है। म त त्यही भन्छु, म त्यही भन्छु। मलाई यो घोचपेच गर्ने काम गर्दै नगरौ। मलाई म आफ्नो दुनियाँमा रमाएको मान्छे हो साथीहरू, म त्यही भन्छु।
नि खाएको छन् साथीहरू। मासु के कुखुराको मासु खसीको मासु भनेको के बहिनी होइन, जे खाए पनि मेरो इच्छा, मेरो लागि, मेरो राइटको कुरा हो नि त, हो नि होइन र? म छालै बेचेर खाम्ला अरे, म उता नै परेर खाम्ला अरे, तर मेरो खुसीको कुरो हो नि त। म सकिन्जेल म गरेर म बेचेर खान्छु नि त होइन। ल मैले चारजनासँग सुते पनि, चारजनासँग सुते पनि मैले 4000 पाए पनि कमाए पनि त्यो मेरो पोइन्टको कुरा हो नि त, मेरो शरीरको कुरा, मेरो इच्छाको कुरा हो नि त होइन र? भने मलाई घोचपेच गर्ने काम कसैले पनि नगर दिदीबहिनीहरू, आफै गर, खाओ, बसो, खाओ, जेसुकै गरो। म कसैको लाइफ पनि हेर्दिनँ, मलाई कसैको मतलबै छैन क्या दिदीबहिनी, मलाई मतलबै छैन। म कसैको लाइफ पनि हेर्न पाउँदिनँ। ल हेर्नु, मैले यहाँ तपाईँहरूसँग यत्रो बेर गफ गरेर बसेँ, ल हेर्नु मेरो म्यासेज यहाँ कति आउँछ क्या, अनि मेरो म्यासेजको रिप्लाई दिन पाउँदिनँ। ल हेर्नु, अनि लोकेसन दिनु सिस्टर, लोकेसन। ए तनहु धनगढी ऊ हो, ओके ओके हुन्छ। यसरी मैले भ्याउँदै भ्याउँदिनँ कि, त्यही भएर चाहिँ म कसैको लाइभ हेर्न पाउँदिनँ। मैले सुन्छु भनेर नभन्नु पनि होला, मलाई मेरो आफ्नो लाइफ हो, म जे गरेर खाने खाम्ला, जसो गरेर खाने खाम्ला होइन, तर चाहिँ मेरो काम लिने काम कसैले पनि नगर दिदीबहिनीहरू। तपाईँहरू सक्नुहुन्छ राम्रो गरेर खानु होला, मभन्दा पनि एकदम राम्रो गरेर खानु होला होइन। यत्रो यत्रो पोलिसी जान्नुभएको छ होइन, आफू आफ्नो गरेर खाऊ, आफू आफ्नै हाल। मेरो नाम लिने काम कसैले पनि नगर, मलाई घोच्ने काम पनि नगर, मलाई पेच्ने काम पनि नगर दिदीबहिनीहरू है। म त त्यही भन्छु साथीहरू, त्यही हो साथीहरू, म त त्यही भन्छु। मलाई मायालु पनि भन्न पर्दैन, मलाई दिदी भनेर सम्बोधन गरिदिनुहोस्, म यहीमा खुसी हुन्छु। मलाई दिदी भनिदिनुहोस्, मलाई एकदम धेरै अति खुसी हुन्छु म। अर्कोको जिन्दगी जसरी खाए पनि मलाई के को चासो, त्यही त नि, म त त्यही भन्छु, ए मेरो चासो मेरो जिन्दगी म जसरी खाने खान्छु। ए म हाई क्वालिटीको भने नि भनौँला, म लो क्वालिटीको भने नि भनौँला, एउटा मैले चाहिँ के अरे त्यो ओरिजिनल भने पनि भनौँला, डुप्लिकेट भने नि भनौँला, त्यो मेरो इच्छाको कुरा हो होइन। अहिले हामीले कति हामी अरू अरू कति क्रिमहरू कि बेचिन्छ, कति क्रिमहरू किनिन्छ। हाम्रो उजवा हेर्नुहोस् त, अहिले उजवा कति मार्केट हाने, हाम्रो मुसीडन कति मार्केट हाने अहिले हाम्रो मुसीडनले हेर्नु त, उजवा क्रिम अहिले क्या फेमस भएको छ, हो कि होइन भन्नु त, कस्तो मजाले, किनकि उसको प्रोडक्ट नै राम्रो छ, हो कि होइन भन्नु न। प्याच प्याच भन्ने होइन, सकिन्छ गरेर खाने हो। आफूले कसरी हिम्मत लिने हो गर्ने हो, आफूले एउटा प्रोडक्ट बेच्न छ भने त्यो प्रोडक्ट कसरी राम्रो गर्ने गराउने हो, कसरी भनेर आफूलाई पोलिसी दिने हो, कसरी मान्छेहरूलाई आकर्षित गराउने हो भन्ने कुरा दिमागमा राख्नुपर्छ, आफूले गर्ने हो। अर्काको कामलाई कसैले पनि टार्गेट उठाउने होइन दिदीबहिनी, चाहे मै पनि होस्, म पनि गर्दिनँ, किनकि म पनि काम गरेछु भने म पनि भन्दिनँ, बुझ्नुभयो नि। म पनि मेरो राम्रो काम मेरो भन्ने किन मैले युज गरिसके पछाडि म तपाईँहरूलाई बेच्ने हो साथीहरू, किनकि मैले आफैले गरेको प्रोडक्ट हो, मैले आफैले गरेको चिज हो। मैले किन भन्दाखेरि मैले गरेको चिज नै होइन, मैले आफूले गर्छु नि, म गरिसकेपछि म तपाईँहरूलाई दिने हो कि, नत्र मैले गर्दिनँ। मैले क्रिम हरेक कुरा लाएँ, मैले क्रिम मुखमा यति कुरा लाएँ भन्ने कुरा मेरो मुख यति बिग्रियो, यो रातो निस्किन आयो भन्ने कुरा तपाईँलाई मैले भनेकै छैन। यो क्रिमहरू मैले धेरै नाइटी क्रिम लाएको भएर मेरो फेस ड्यामेज भएर बिगारेँ क्या, किनभने मैले पठाएको सामानहरू दिदीबहिनी, तिनजना दिदीबहिनी, म 1.5 महिना भयो काम गर्न थालेको, तिनजना दिदीबहिनीले मेरो सामान उहाँ घर पुगेको पनि फर्काइदिनु भयो के, फोन नउठाएर, बुझ्नुभयो नि। तिनजना दिदीबहिनीहरूले, म त्यो नाम भन्न पऱ्यो भने भोलि पर्सि भन्नुला, अहिले म भन्दिनँ। जुन दिन मेरो आफ्नो मैले अब जुन दिन मैले मिना कलेक्सन राख्छु नि त्यो दिनमा मैले भन्नुला, मैले तिनजना दिदीबहिनीहरूले मेरो सामान घर पुगेको फर्काइदिनु भएको छ कि, त्यही पनि एकदम महँगो 3800 जामा, थाहा छ, व्हाइट प्लस छ सिस। अनि यस्तो हुनुपर्छ साथीहरू, मान्छेले अगाडि नै पैसा हाल्न लगाउँछन्, तर म चाहिँ लगाउँदिनँ दिदीबहिनीहरू। अर्को पलाजो त छैन सिस्टर, ओके एङ्गल सिस्टर होइन भने किनेकै हो, नकिनेको कुरा होइन, किनेको कुरा भनिदिन्छु म त। अनलाइनमा टी सर्ट किनेको एउटा मोटीलाई, म तपाईँभन्दा जस्तो मोटीलाई भने कति केजी हो दिदी भने 100 केजी हो भने, अलिक ठुलो पाइन्छ कि भनेर के, अनि तन्किन्छ के अरे दिदी भनी, ए तन्किने भएपछि त जे होस् मेरो यो हिप र अगाडिको थाई छोपिँदो रहेछ भन्ने भयो। लाउनु त मलाई पठाइदिनु भनेको त लाउँदाखेरि त राम्रो राम्रो हुन त उनी माथि उनी, तर छोटो भएर राम्रो झ्याम्टो यत्रो देखियो, तल पनि यत्रो देखियो, यत्रो भ्याम्टो देखियो, उताको पुठो झन् भन्नै पर्ने। लाउँदा लाउँदा त मलाई त बुढा जस्तो भयो है गाइस। यार नि यो त्यस्तो पनि हुँदो रहेछ के। अनि त्यही भएर यो हाई क्वालिटीको कपडा किन्न सकिन्न। अनि आफूले आफ्नो मलाई फेरि कति पनि हुँदै हुन्न कपडा साथीहरू, कस्तो लुरीले त्यो सलक्क परेका दिदीबहिनीहरू लाउँदाखेरि कति रहर लाउँछ कि मलाई। ए हामीलाई लाउन पाए हुन्थ्यो नि, कति राम्रो सुहाउने त्यो पाइन्ट टी सर्ट लाएर हिँड्दाखेरि कति मजाले सुहाउने के। जहिल्यै कुर्ता सुरुवाल लाएर हिँड्थेँ साथी म, जहिल्यै कुर्ता सुरुवाल लाएर हिँड्थेँ। अहिले हो यतिको म यो प्यान्टहरू हाफ कट्टुहरू लाएर हिँडेको त म 2 वर्ष अगाडि हो, 2 वर्ष अगाडि वान पिस लाएर हिँड्ने, अनि प्यान्ट हाफ कट्टु लाउने। हाफ कट्टु छ त मेरो यहाँ है, हाफ कट्टुहरू पनि छ है, म हात धोएर आउँछु ल साथीहरू। हाफ कट्टुहरू यस्तो यस्तो लाउने त अहिले भएको म त साथीहरू। त्यही भएर चाहिँ मान्छेले चाहिँ हेर्नु चाहिँ हुँदो रहेछ कि। म हात धोएर आउँछु ल गाइजहरू। अब सिलिम त मरिगयो नि भइँदैन क्या सिस्टर। अब कति राम्रो सिस्टर हुन् भाइ, लिसा सिस्टर रहेछन्, कपाल त दामी रहेछन्। सिलिम त हुनै सक्दिनँ बहिनी, न मेरो आमाको सिलिम, न मेरो बाउ सिलिम, न मेरो कोही सिलिम, जन्मै यस्तै हो मेरो त, जन्मै यस्तै के मोटो के, जन्मेकै मोटो के म त। अनि म त अहिले मात्रै होइन साथीहरू, म त पहिल्यैबाट नै एकदम धेरै हाइफाईमा हिँडेको मान्छे हो के, बुझ्नुभयो नि। के अरे पैसा नभए पनि हाइफाईमा हिँड्ने, लाउन नभए पनि प्यारी हो प्यारी, के छ हौ प्यारी सिस्टर पिपी मोटु हो मोटु भन्नुहोस् हजुर। अबे पिपी मलाई फलो गरेर मेरो नयाँ आइडी हो यो। मोटी भए पनि जेला नि सुहाउँछ अरे, यति कुरामा त मलाई गर्व लाउँछ भाइ, यति कुरामा त मलाई गर्व लाउँछ। फेरि रामाराम तपाईँले भनेको बताउनु न, मेरो 48 छाती छ, 48 ब्रा लगाउँछु मैले, तर मलाई 40को पनि हुन्छ कि, 40को पनि हुन्छ मलाई। अनि मलाई हुने लुगा है दिदीबहिनीलाई हुँदैन के, म छक पर्छु भने। मलाई हुने कपडा दिदीबहिनीलाई हुँदैन भने।